हेर्नुहोस् दाइ, जन्मेपछि मर्नुपर्छ, हामीले एक दिन एक दिन सबै छोडेर जानुपर्छ। पिर मर्का केही नगर्नुहोस् है दाइ।
उमेरै नपुगी मर्नुभयो, अब उपचार गर्दा नि लागेन, यस्तै हो संसार।
कालले बुढो बच्चा भन्दैन, यस्तै हो।
दाइ पिर नगर्नुहोस्, हामी छौँ, हामी सहयोग गर्छौँ, सेवा छौँ, हामी सेवामा हामी यहाँ उपस्थित छौँ।
मैले त एक राति नै सोचेको थिइनँ मलाई एक्लै पारेर छोडेर जान्छ भनेर। दैवको लीला यस्तै रहेछ।
के को दैवको लीला हुन्थ्यो बुवा? मेरो आमालाई मारिएको हो।
के भन्छन्, अचम्म भयो नि, मरेको भने त्यो मारेको रहेछ नि क्या हो? यो त अचम्म भएन।
यो सब भानुले गर्दा हो। मेरो आमाको हत्यारा यही हो।
तै यस्तो नजाने कुरा गर्छस्? अरू मान्छेले सुन्यो भने के भन्छ? यस्तो भगवान् जस्तो दाइलाई पनि तैँले यस्तो आरोप लगाउने?
हो छोरा, यस्तो बेला नि त अपराध बोल्छस्, तँलाई अलिकति पापको डर पनि छैन? हेर त तेरो दाइलाई, तँ के बोलिरहेछस्, अलिकति तेरो दिमागले सोध त। हे भगवान, मैले कस्तो छोरो जन्माएछु, अलक्षिणा रहेछस् त।
अलक्षिणा म कि यो? जबसम्म हाम्रो परिवारमा यो थिएन नि, तबसम्म मेरी आमा मसँगै थिइन्। जब यो मेरो परिवारमा आयो, अहिले मेरी आमा छैन।
हो भाइ, तैँले सही भनिस्। मलाई चिन्यौ। मैले आफ्नो भन्ने जति आफ्नो त सबै गुमाइसकेँ। यस्तो घटना हुन्छ भन्ने थाहा पाएको भए सायद तिमीहरूलाई मैले भेट्ने थिइनँ, न बुवालाई भेट्थेँ न त आमालाई।
यस्तो शोकको बेला नि झाइँ जगाडेर बस्ने, भगवान्ले सम्झेर अब शान्तले बस्नुहोस्। हेर्नु बाबु, आमाको लागि वैकुण्ठ बास होस् भन्ने कामना गर्नुपर्छ, भगवान्ले सम्झिनुपर्छ।
हामीले गर्ने भनेको कामना मात्रै हो छोरी। साँच्चै भानुसँग भेट भएको छैन तिम्रो?
छैन नि बाबा, उहाँहरू यहाँबाट गएदेखि त मेरो फोन भेटघाट केही नै छैन।
म कसरी विश्वास गरौँ? तिमीहरू दुवैजना एउटै हस्पिटलमा काम गर्छौ, फेरि एकदम मिल्ने साथी पनि हो, कुरो त हुन्छ होला।
ओफो बाबा पनि, अनि मेरो कहाँ सधैँ कुरा हुन्छ त उसँग। बरु हजुरले सम्झिहाल्नुभयो, एकचोटि फोन गर्नु पर्यो है।
हुन्छ गर न।
मलाई खाना खाएर बाहिर जानु छ, अलि चाँडै गर।
हस् बाबा।
अनि आज तिम्रो ड्युटी छैन?
छैन बाबा, आज मेरो ड्युटी अफ छ। बाबा एकछिन है।
डाक्टर अन्जुको फोन आयो, लिनुहोस्।
मलाई बोल्नु मन छैन, तपाईँ आफै उठाएर बोल्नुहोस्।
हेलो,
हेलो डाक्टर भानु, के छ खबर? सन्चै हुनुहुन्छ?
म भानु होइन नि त, म त भानुको भाइ हो। यहाँ त सबै बर्बाद भयो नि त।
के भएर?
भानुको आमा बितेर यहाँ त सबै तनावमा छौँ हामी त।
छोरी, छोरी के भयो? किन रोएकी तिमी?
बाबा, धनमाया काकी त बित्नु भयो अरे। बिचरा भानु उसको आमा बुवालाई भेट्न पाउँदा कति खुसी थियो, अहिले कति दुःखमा होला।
के रे, भानुको आमा बितिन् रे? के सुन्नु पर्यो यो? हुन त दमको रोगी थिइन्, दमैले लग्यो उनलाई। बरु भेट्न जानुपर्ने, क्रिया पो कहाँ बसेका छन् कुन्नी?
आफन्तकोमा बसेको छ अरे बाबा, अहिले जाऊँ न भेट्नलाई।
छोरी तिमी यसो गर न, तिमी ड्राइभरलाई लिएर जाऊ, 1-1.5 घन्टामा काम सकाएर म त्यहीँ आउँछु, तिमीलाई फोन गरेर है। ल हिँड, खाना खान्छौ।
हस् बाबा हस्।
कस्तो व्रतपात आइलाग्यो आमा।
आइलाग्यो बाबु, आइलाग्यो, अब के गर्ने त है?
अब हामीले भनेर हुँदैन, भगवान्को खेल हो, दैवको खेल हो, अब के गर्ने, अब चिन्ता नगर्नु, चिन्ता नगर्नु।
अब खेल हो, बुढो भन्दैन बाबा भन्दैन, आइसकेपछि लगिहाल्छ ठुलो आमा।
यो त मलाई मात्रै परे जस्तो लाग्छ मलाई। मैले आएर पर्नुपर्छ भन्ने के थियो त्यस्तो?
सबैलाई पर्छ, सबैलाई पर्छ।
काका
अब एउटा कुर्सी ल्याइदेऊ यहाँ।
यहीँ छ काका।
बस्नु अरे, बस्नु।
कसरी यस्तो भयो काका? मैले त आज मात्रै थाहा पाएँ, थाहा पाउने बित्तिकै आइहालेँ। के गर्नु, जन्मेपछि सबैले मर्नै पर्छ। आफूले आफूलाई सम्हाल्नुहोस् काका।
के भन्नु होला सानो मालिक साहब, यस्तो घटना होला भन्ने मैले सोचेकै थिइनँ।
काका, पीडा सबैलाई हुन्छ, गुम्नु र गुमाउनु सबैको भागमा हुन्छ, खालि कसको भागमा कति भन्ने मात्रै हो। खालि घटनाको प्रकृति फरक मात्र हो। काका, भानुलाई देख्दिनँ नि, उहाँ कतै जानुभएको हो र?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
सुन्नुहोस् न, भानु कता हुनुहुन्छ? किन केही पनि बोल्नुहुन्न? मैले बोलेको सुन्नु भएन?
सुनिरहेको छु, सुने हो। बस्नुहोस् न, आइहाल्नुहुन्छ नि, कतै जानुभयो होला, आउने बेला हुँदैछ, बेलुकातिर आउनुहुन्छ।
मलाई यहाँको माहौल अलिक फरक लागिरहेको छ। किन भानुको बारेमा कोही केही बोल्न चाहँदैन? हुन त अहिलेको घटना पनि यस्तै छ, तर पनि म आएको टाढैबाट थाहा पाउने भानु, तिमी आजकल किन टाढा टाढा हुँदैछौ? म आत्तिँदै आएँ तिमीलाई नै भेट्न भनेर भानु, तर तिमी भने। भाइ, साह्रै दुःख लाग्यो। आफूले आफूलाई सम्हाल, हामी छौँ नि तिम्रो साथमा। भानुजी कहाँ जानुभयो त? देख्दिनँ नि उहाँलाई। किन नबोलेको?
किन बोल्नु पर्यो म तपाईँसँग? को कहाँ जान्छ मलाई के थाहा, र म कसैको गोठालो पनि होइन, बुझ्नुभयो नि?
भाइ, यो तिम्रो लागि।
खानु परेको छैन मैले कसैले ल्याइदिएको, लगे हुन्छ आफै।
सानो मालिक साहब, सधैँभरि यस्तै हो यो। हजुर नरिसाउनु होला, हजुर केही खाएर गइसिन्छ कि?
केही नखाने काका। काका एकछिन आउनुहोस् न, आउनुहोस् न काका। भानुको बारेमा किन कोही केही बोल्नै चाहँदैनन् काका? कुरा के हो मलाई भन्नुहोस् न, भन्नुहोस् न काका।
के भन्नु खै सानो मालिकनी साहब, दिनभरि टोलाएर बस्छ, कोहीसँग बोल्दैन। तीमाथि त अस्ति भाइचीले मेरो आमाको हत्या गर्ने तुई हो भनिदियो, सारा गाउँले गरी। त्यहाँबाट जुरुक्क उठेर हिँडेको, कहाँ जान्छ के गर्छ मलाई केही थाहा छैन। मेरो त भाग्य नि कस्तो रहेछ सानो मालिक नि साहब।
राकेश,